मलाई चटक्क नुन खोर्सानी लागेको गुन्द्रुक दिए भने पनि मलाई पुग्छ।
पुग्छ।
सङ्गत गुणाको फल हुन्छ भन्छन्।
हो हो हो,
आत्मा शुद्ध राखियो भने सङ्गतले केही पनि गर्दैन।
असर गर्दैन, त्यसले केही फरक पर्दैन।
आमा पनि मरे, बाउ पनि मरे भनेपछि मैले बनी बुतो गरेर खानु पर्थ्यो। मलाई सानो छोडेर गएका अहिलेसम्म छैन।
फर्किनु भएको छैन,
कहाँ कहाँ छन् अरे भने जस्तो कुरा चाहिँ कसै कसैले गर्छ।
फोनमा पनि कुरा भएको छैन
त्यो त सम्पर्कै विहीन भएको नि।
है,
केटी त दिने भए, अरू सरदर त केही छैन।
छैन।
अर्काको घरमा बसेको छु।
छ।
त्यति बेला तपाईँको यताउता गरेर 20-30 रुपियाँ दाम थियो। ए साथी तर आँसुको धारा नबगाउ गालैमा, सम्झेर पनि नरुनु होला बिछोडको बेलैमा।
नमस्कार, कार्यक्रम अन्तरङ्गको अर्को प्रस्तुतिमा उपस्थित भइसकेको छु म अमृत थुलुङ। कार्यक्रम अन्तरङ्गमा हामीले विभिन्न क्षेत्रमा सफलता हासिल गर्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने कार्यक्रम हो अन्तरङ्ग। यसै क्रममा आज हामीसँग हुनुहुन्छ सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 1 नेलेका समाजसेवी, अर्थात् भनौँ उहाँ यस क्षेत्रका अग्रज व्यक्तित्व हुनुहुन्छ। उमेरको हिसाबले हरेक हिसाबले उहाँ अग्रज हुनुहुन्छ। अग्रज भन्नु नै एक किसिमले भन्ने हो भने हाम्रो लागि, तपाईँ हाम्रो लागि अनुभवका भण्डार हुन् भन्ने हाम्रो एउटा भनाइ छ, कथन छ। साँच्चै नै भन्ने नै हो भने अग्रजहरू भनेका अनुभवका भण्डार नै हुन्। आजको कार्यक्रममा म उही नेले निवासी अग्रज व्यक्तित्व समाजसेवी म डम्बर बहादुर बस्नेत सँगको आजको अन्तरङ्ग संवाद प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बुवा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ बुवा?
आराम छु, आराम। यहाँहरूसँग यस्तो मौका पारेर भेट्ने मेरो इच्छा अनुसार यहाँहरू आइदिनु भयो घरमा खोजेर।
हजुर,
यसमा यहाँहरूप्रति धेरै धेरै धन्यवाद छ मेरो।
खुसी लाग्यो बुवासँग यो 74औँ वर्ष पार गरेर 75औँ वर्षमा रनिङ हुनुहुँदो रहेछ।
हजुर,
आजसम्म पनि यत्तिको तन्दुरुस्त, भर्खर मात्र हजुरले आलुबारी खन्दै हुनुहुन्थ्यो, मजाले झ्याम झ्याम खन्दै हुनुहुन्थ्यो। एकदम खुसी लाग्यो, यत्तिको उमेरसम्म तपाईँ स्वच्छ निरोगी हुनुहुँदो रहेछ।
निरोगी नै थिएँ। अहिले चाहिँ अब अस्ति एकताल बिमारी भएँ, अनि 5-7 दिन फाप्लु गएर बसेँ।
हजुर हजुर,
आएर नभए म धेरै राम्रै काम गर्थेँ। त्यहाँबाट चाहिँ
अलि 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 स्वास्थ्यमा अलिकति।
अलिकति स्वास्थ्यमा नभए मलाई दम थिएन, खाँसी थिएन, अनि यो औषधि अहिलेसम्म खाएको थिएन।
हजुर
कुनै डाक्टरहरूकोमा कहिलेकाहीँ त्यो आँखाको सुविधा आउँदा उ गरेको थियो, नभएदेखि केही ट्रिटमेन्ट गराएको थिइनँ।
अहिले
यसपालि चाहिँ फाप्लुमा गऱ्यौँ।
हजुर
फाप्लुमा गएर 6-7 दिन चाहिँ औषधि उपचार भयो।
हजुर
त्यति बेला जति औषधि उपचार भयो सब त्यहाँबाट आएपछि फेरि औषधि खाएको छुइनँ, उहीँ खाएको भएर मात्रै हो।
हजुर, अहिलेसम्म त्यत्तिकै हो, तन्दुरुस्त देखिनु भएको छ, स्वस्थ हुनुहुन्छ अहिले।
ठिकै छ, स्वास्थ्य छ। अनि अर्को कुरो, अब उमेर पाएको भए पनि मलाई अलिकति खाना राम्रै रुच्छ, त्यति खान्छु म।
भनेपछि स्वस्थ हुनको लागि खानपान नै रहेछ ठुलो एउटा।
त्यस कारणले हामीहरूले जति सक्दो यो अहिलेको परिस्थिति अनुसारको बजारको खानपानभन्दा घराइसी खानपान चाहिँ तातो पिरो बनाएर खाइयो भने आत्मा पनि स्वस्थ रहन्छ, शरीर पनि स्वास्थ्य हुन्छ, सन्चो सुविस्ता पनि गर्छ। अहिले चाहिँ के छ भनेदेखि बुढो मान्छे खाँदैन, चाउचाउ ल्याइदिउँ एउटा भने त्यसले काम छैन,
हो, छैन है,
त्यसको काम छैन। चाउचाउ भन्दा मकैको, भटमासको, गहुँको पिठो बनाउने, यो त हामीले खेती गरेर बनाएर खान सक्नु पर्यो नि, होइन?
पिठो। पऱ्यो, हो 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 हो, एकदम एकदम।
हामी चाहिँ खेती पनि गर्नु नहुने, काम पनि गर्नु नहुने, खाना चाहिँ चाउचाउ चाहिने। त्यो चाउचाउ चाहिँ कुदेर गएर चाउचाउ ल्यायो, पोहोरै त्यसको समय सकिएको छ, त्यो ल्याएर हतार हतार पकाएर खायो, कहाँ हामीहरूको स्वास्थ्य राम्रो हुन्छ त?
हो, बाहिरबाट बनेर आएको जिब्रोमा त टक्क लाग्ला, तर स्वास्थ्यको लागि चाहिँ त्यति राम्रो गर्दैन, छैन है।
लाग्ला छैन छैन मेरो लागि चाहिँ यिनीहरू।
हजुर, त्यही होइन, तपाईँले त्यसो भन्नुहुन्छ, तपाईँले त्यो सम्झिनु भएर नै त आजसम्म यो अवस्थामा आएर पनि, यतिको उमेरमा आएर पनि स्वस्थ हुनुहुन्छ त।
अब अहिले हामी गाउँमा दुईवटा भैँसी छ।
हजुर
एउटा भैँसी 5-7 महिना दुध दिन्छ, तर आफूले जान्नुपर्छ सन्चो हुने र नहुने।
हजुर, हो हो हो,
मलाई अलिकति बातको जस्तो बिमार छ, म त्यो भैँसीको दुध पनि खान्न, दही पनि खान्न, घिउ पनि खान्न।
ए हजुर, ए
मलाई चटक्क नुन खोर्सानी लागेको गुन्द्रुक दिए भने पनि मलाई पुग्छ, त्यो दही दुधको चाहना छैन।
पुग्छ। त्यो भनेपछि त्यसको मतलब आफूलाई स्वास्थ्यलाई,
अनि त्यो स्वास्थ्यको लागि हो त्यो,
स्वास्थ्यको लागि जेले चाहिँ असर गर्छ जस्तो लाग्छ त्यो चाहिँ खानै नखाने।
नखाने नखाने। अब तपाईँको बात काटेँ, म यहीँ जन्मिएको, यहीँ हुर्केको, यो माथिल्लो घर उतापट्टि पुरानो हाम्रो घर थियो।
हजुर हजुर,
मेरा बुबा मम्मी त्यहीँ स्वर्गीय हुनुभएको। त जाँड रक्सी भन्ने चाहिँ सङ्गत गुणाको फल हुन्छ भन्छन्।
हो हो हो,
आत्मा शुद्ध राखियो भने सङ्गतले केही पनि गर्दैन।
असर गर्दैन, त्यसले केही फरक पर्दैन।
तर आफू चाहिँ तन्दुरुस्त रहन सक्नुपर्छ। त्यस कारण अहिलेसम्म त्यति बेला त के थियो भने कर्म गरेपछि जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन, सुँगुर खानु हुँदैन, कुखुरा खानु हुँदैन, अनि राँगो खानु हुँदैन भन्ने चलन थियो। त्यस बावजुदमा पनि हामी त्यस्तो कुनै सम्झना नगरिकन न रक्सी नै खायौँ, केटाकेटीमा त हुन्थ्यो नि त, न जाँडै खायौँ न रक्सी खायौँ, न लाग्यो कैयौँ ढिपी गर्थे, हप्काउँथे पनि, तर खाइएन।
हुन्थ्यो हुन्थ्यो। साथीको लय लयमा पनि लागिन्थ्यो होला। खाइएन।
अब मासु मांसमा कुनै पनि खाइएन, खुसी।
भनेपछि तपाईँले भनिहाल्नुभयो यहीँनिर जन्मेको भन्नुभयो, हजुरले बाल्यकाल यही ठाउँमा नेलेमै
हजुर। अब यो जग्गा भनेको मेरा जिजूले किनेको,
बिताउनु भयो जिजु बाजे भनेपछि अहिले तपाईँ भनेपछि यहाँ त भनेको 4 पुस्ता,
लगभग जीवितसँग मेरो हिसाबमा लगभग 7 पुस्ता हुन्छ।
7 पुस्ता भइसक्यो।
किनभने यो गुमान सिंह मेरा जिजूको नाम, अनि बाजेको नाम खड्गबहादुर, मेरो बाबुको नाम जितबहादुर, म डम्बर बहादुर। अब मेरो छोरो पनि छ, नाति पनि छ, 6 पुस्ता त यस्तिकै भयो। त्यहाँ त्योभन्दा अलि अघिल्लो पुस्ताको लिएको हो कि सायद यो जग्गा।
यतिकै भएछ।
अनि हाम्रो बाबुहरू जन्मिएको ठाउँ काँगेल बाहुन्डी हो।
बाउन्ड्री
जस्तै निलबहादुर प्रधान चिन्नुहुन्छ,
मैले सुनेको छु, सुनेको छु।
सुन्नुभएको छ? जेसुकै भए पनि हुद्दराजको घरदेखि अलि माथिल्लो तालमा पर्छ।
ए ए ए ए ए ए
त्यहाँ मेरो यतिकै अलि योभन्दा अलिक सानो घर मचान छ।
हजुर हजुर,
त्यहाँ मेरा बुवा जन्मिएर अब मेरो मावली चाहिँ यहाँ तलतिर खड्काहरू छन्, निधुराम खड्का सुन्नुभएको छ, मेरो मामाको छोरो हो।
ए ए हजुर हजुर, चिन्छु उहाँलाई। ए ए ए ए
अनि उहाँ यता हुँदो दाउरा घाँस पानी यस्ताको कुनै दुःख थिएन त्यति बेला। भनेपछि अब बाउहरूले अंश लाउने कार्यक्रममा मेरो बुबा चाहिँ माइला, मेरो बुबाले चाहिँ हुन्छ मेरो त ससुराली पनि उतै, केटाकेटी पनि दुई चारजना छन्, घाँस दाउरा बाख्रा हेर्नु ओर्नु सजिलो, माथि नै लान्छौँ, मलाई माथि दिए हुन्छ भनेर मेरो बुबाले खेत सेत जग्गा बारी जे जे थियो अरू भाइलाई दिएर अनि बसोबासो गर्ने ठाउँ छोडेर यहाँ आउनुभएछ।
ए
यहाँ आउनुभएछ। त्यस कारणले त्यसपछि यो माथितिर भुजेलको घर छ, त्यो घर अगाडि घडेरी छँदैछ। बुबाले त्यहाँ घर मचान बनाएर बस्नुभएछ। त्यति बेला तपाईँको यो दिनको कुरा यस्तो सबै सागसब्जी यिनीहरू त रोप्ने चलन थिएन, शुद्ध आलु अनि गहुँ मकै, त्यो पनि चाहिँ बेच मास्नु हुँदैन, त्यही भएर भइहाल्छ, रोपिरहनु पर्दैन भन्ने चलन थियो त्यति बेला।
थिएन।
त्यो गर्दा गर्दै मेरो आमा चाहिँ 100 सालमा खस्नु भएछ।
100 सालमा।
मभन्दा मेरो बहिनी पनि छ एकजना।
ए
बुबा आमा 100 सालमा खस्नुभएछ। त्यति बेला हामीहरू त्यसै पनि टुक्रा भइहाल्यौँ। त्यसपछि 7 सालमा बुबा खस्नुभयो।
7 सालमै
भनेपछि मेरो आमा खसेको त सिधै 80 वर्ष भइहाल्यो, बा खसेको 73 वर्ष होइन त, त्यति भयो।
भइहाल्नु। 73 वर्ष पुग्नु। हो हो हो।
अब त्यति बेलाको जमानामा यहाँ खेती किसान धेरै राम्रो थिएन, खानालाई दुःख हुन्थ्यो।
यो वरिपरि घर बस्तीहरू कस्तो थियो बुवा त्यो बेला?
म त्यति बेला भनेको घर कति थियो भनेदेखि यो परको दुईटा कार्कीहरूको घर थिए,
ए अँ, पर्ती राम्रो उसको।
नरबहादुरको बडा बाबुको र नरबहादुरको बाबुको दुईटा घर थिए।
हजुर
अब यहाँ भन्नुहुन्छ भने एउटा हामीहरू भइहाल्यौँ, अर्को भन्नुहुन्छ भने त्यहाँ मुगा बाबु भन्ने उसको निर्मलाको बुबा, उसको बाजेको घर थियो।
हजुर हजुर। हो बाजे बाजे है।
उसको बाजेको घर कहाँ थियो? अहिले गोरेले बनाएको घरमा थियो। त्यसपछि तपाईँको यहाँ अरू जो छन्, अब पत्रकारमा भन्दाखेरि बाहुनहरू रिसाउँछन् कि
होइन, किन रिसाउनु र? त्यो अवस्थामा त्यो बेला तपाईँहरू यसरी चाहिँ के अरे त्यति धेरै के अरे कम थिएछ। यही यसमा चाहिँ तपाईँहरू जन्मिनु त तल काइँगल जन्मिनु भयो, यहीँ जन्मिनु भयो, यहीँ जन्मिनु भयो भनेपछि बाल्यकाल कसरी बिताउनु भयो?
यहीँ जन्मिएको हो, यहीँ जन्मिएको र तपाईँले बाल्यकाल त्यसपछि त्यही मैले यहाँको जनसङ्ख्याको कुरा गर्दैछु।
कस्तो थियो अवस्था, कसरी?
त्यसपछि पनि त्यो पर्थ्यो, त्यो रामकाजी बस्नेतको घर त्यहाँ पर्थ्यो, दुईवटा खत्रीहरू, यति नै हुन् यहाँको जनसङ्ख्या।
हजुर हजुर। यो बेला भनेपछि यहाँ चाहिँ भनेपछि त्यति मात्रै यो जग्गा यो जस्तो जमिन त कस्तो थियो बुवा? यो
यहाँको जमिन भनेको अलिअलि राम्रो गरामा खेती लायो, नभए हाम्रा बाबुबाजेले गोठ राख्ने ठाउँ हो यो, गोठ राख्ने खर्क जग्गा भनेको मुक्लिङ्गे राईहरूसँग लिएको जग्गा हो। जस्तै
भन्छ पट्यान थियो कि कस्तो थियो? बुट्यान जङ्गल बुट्यान।
ए जम्मै भुटान थियो, घगारू अनि यो तपाईँको चोथ्रो, अनि त्यो चोथ्रो घगारू, घगारू चाहिँ छैन, चोथ्रो त खोला खोला अझै पनि छ। अनि त्यो ऊ त्यहाँ एउटा त्यो बाउको पालाको त्यो फुक्क देखिन्छ नि खरानीको रुख हो, त्यस्तै थियो।
हजुर हजुर, हो हो हजुर।
अनि त्यति बेला तपाईँको यहाँ आमा पनि मरे, बाउ पनि मरे, भनेपछि मैले बनी बुतो गरेर खानु पर्थ्यो। कुनै समय काका बाउहरूकोमा गएर बसेँ, कुनै समयमा दिदीको घरमा गएर बसेँ। त्यसपछि अलिकति केही न केही मलाई हिंसा गर्थे होइन त, केही आर्थिक नभएपछि। जमाना त्यो कस्तो, खाँडीको एउटा जौरा लाएर एक वर्ष बिताउनु पर्थ्यो त्यति बेला।
पर्थ्यो, हो हो हो।
अनि त्यसो गर्दा गर्दै म बाबुआमा सबै मरेपछि विहीन भएँ। विहीन भएर त्यसरी बस्यो।
अभिभावकविहीन, अभिभावक
अब मेरो चार भाइ दाजुहरू थिए, चारै भाइ दाजुहरू बाबुआमा मरेपछि उनीहरू सबै एक एकतिर गए, आफ्नो लाइनमा गए।
आफ्नो लाइनमा गए।
र इन्डियातिर मालदा जानुभएछ, जेठो दाइ खस्नुभएको। सानलाई यता राँचीपट्टि जानुभएछ र कानलाई चाहिँ झापामा जानुभएछ। पछि भेट भयो कानलाईले झापातिर बिहा गरेर उतैको नागरिकता बनाएर उतै बस्नुभएछ। अनि उनको 3वटा छोरा छन्, दुईटी छोरी छन्। अहिले उनको राम्रो छ। अनि ती मेरा ती दुईवटा दाजुहरू आएन।
मलाई सानो छोडेर गएका अहिलेसम्म छैन।
फर्किनु भएको छैन।
कहाँ कहाँ छन् अरे भने जस्तो कुरा चाहिँ कसै कसैले गर्छ,
फोनमा पनि कुरा भएको छैन
त्यो त सम्पर्कै विहीन भएको नि।
है।
त्यस कारणले अब त्यसपछि भनेको तपाईँको यताउता गर्दा गर्दै मेरो जिन्दगानी बित्दै गयो। अघि बाबु हुँदाखेरि यो न्याहोरको घर छ नि, त्यो न्याहोरको घरमा पानी पढाउँथ्यो यत्रो, त्यसलाई सानो नागथान भन्ने चलन थियो।
हजुर। थियो।
त्यो माथि स्कुल मासतिरको गहिरामा ठुलो नागथान भनेर, हजुर, मेरो बुबाले चाहिँ औँसी पूर्णिमा धुप लाउने चलन थियो।
यो माथि गहिराभित्रको।
अनि तलको त धारा भइहाल्यो। पछि यो खर्का यहाँ लामो घर बनाएको थियो अरे मेरो बाजेले, जिजूले।
हजुर
अनि त्यो ठुलो लामो घर चाहिँ कालो कालो देखिन्छ, कसको भन्थ्यो अरे यो मूल बाटो हिँड्ने मान्छेहरू नि।
हजुर हजुर।
अनि मेरो जिजू च्यापुजूको नाम चाहिँ गुमान सिंह बस्नेत, त्यसो भएकाले त्यो गुमाने घ्याङ हो भन्थ्यो अरे, गुमाने घ्याङ हो भन्थ्यो अरे त्यो तलबाट।
ए ए ए ए गुमान सिंह। त्यो नाममा एकार थपेर एउटा त्यो यस्तो है भन्ने खालको त्यो चलन थियो त्यो बेला पनि।
हजुर। अनि भुइँतलामा त्यो बाख्रा साख्रा बाछा पाखा राख्ने, मासतिर घाँस दाउरा राख्ने, त्यसैमा एक छेउ खाने गरेको थियो अरे।
हजुर।
अनि त्यसपछि तपाईँको म चाहिँ अर्काकामा कहाँ कहाँ बसेर अब चाहिँ मेरो जग्गा त त्यसै छँदैछ, मेरो काकाहरूले यो ठेक उठाएर खानुहुन्छ भनेपछि जानु पर्यो भने म बासामा दिदीको थिएँ, दिदीकोमा बसेँ 1.5 वर्ष। अनि आएँ। आउँदाखेरि अब मेरो के छ र भात पकाउने भाँडो पनि छैन, केही गर्ने।
त्यो बेला कति वर्षको हुनुहुन्थ्यो हजुर? हजुरलाई याद छ?
त्यति बेला भनेको 3-4 वर्ष। अनि त्यो त निकै ठुलै भएपछि लगभग 13-14 वर्ष भइसकेपछि।
ए 13-14 वर्षको।
अनि किनभने 3-4 वर्ष त बाबु मर्दै भइहाल्यो।
हो।
त्यसपछि एक दुई बाबु मर्दा 3-4 वर्ष होइन, 10 वर्षको भइहाल्यो।
10 वर्ष भइहाल्यो।
त्यसपछि अर्को काम 4 वर्ष 14 वर्ष भयो नि त।
14, 14, हो।
त्यसपछि यहाँ आएँ।
हजुर।
यहाँ आएर काका बाबुहरूलाई त्यो जग्गा म आफै कमाउनु पर्यो, म आफै खान्छु, तिमीहरूले कसलाई साझी ठेकमा दिएको छ भन्दा हामीहरूले साझी ठेकमा दिएको छ भने अनि त्यो कागज च्यातिदिने, अब मलाई म आफै कमाउँछु त्यो जग्गा भन्दा त्यो ठेकको अन्न सन्न पनि मलाई दिनु पर्यो भन्दाखेरि काका बाबु तेरो त्यो जग्गा त यति बेलासम्म राई मुखियाहरूलाई तिरो तिर्दिउँ, ठेकथाम गरेर राखिदिउँ, म त्यो दिन सक्दैनौँ हामी त भने त्यो हुन्छ नदेऊ जग्गा मात्रै भयो भने एउटा त्यति बेला 6 मुरी हो क्या ठेक भएको रहेछ, एक पाथी पनि दिएन।
त्यो बेला मुखिया भन्नुभयो, हजुरलाई याद छ को हुनुहुन्थ्यो त्यो बेला?
यसको यो चाहिँ मुखिया चाहिँ भन्ने खेत अन्तको हो अथवा छेत्रीको हो, यो चाहिँ अघि भने नि मैले राई तालुक हुन् मेरो।
हजुर हजुर।
जस्तै मुक्लीमा हाई स्कुल छ नि, हाई स्कुलदेखि यतापट्टि डाँडामा जगतबहादुर राई छ, उसको जिजू हो कि क्या चाहिँ पेन्डिकी राई भन्थे, उसको छोरा चाहिँ जुद्धे राई, जुद्धे राईको छोरा चाहिँ थामप्रसाद राई, थामप्रसाद राईको छोरा चाहिँ अहिले छँदैछ जगतबहादुर राई, त्यहाँ छँदैछ।
हजुर हजुर। हुनुहुन्छ।
उनीहरूलाई हामीहरूले तिरो तिर्नु पर्थ्यो यो बारी,
कस्तो थियो? पैसा थियो कि त्यो बेला अन्न के दिने चलन थियो त्यो?
पैसा दिने, पैसा दिनुपर्ने त कति पर्थ्यो।
पैसा है?
मेरो यो जग्गाको ऊ चाहिँ बीज बीज भन्ने चलन थियो। बीज कति माना छ त भनेपछि बीज अथवा 1 माना, 2 माना, 3 माना त्यस्तै। तर हाम्रो अत्याधिक बीज रहेछ। त्यो बीजको अनुपातमा मूल्य बिक्री हुन्थ्यो। अनि यसको तपाईँको बीज चाहिँ 20 माना बीज रहेछ।
20 माना बीज भनेको त्यो बिउ जानेलाई बीज।
हजुर हजुर।
ए हजुर हजुर।
अनि त्यसको तिरो चाहिँ मानाको पहिला पहिला चाहिँ मानाको 5 पैसाले
5 पैसा।
भनेको त्यो 20 मानाको 20 पञ्चे 101 रुपियाँ, 1 रुपियाँ त्यसो गरी तिर्दै गयौँ, बढ्दै गयो बढ्दै गयो।
100 पैसा, 1 रुपियाँ, 1 रुपियाँ पुग्यो।
त पछि मैले यो खेती किसान गरेँ, एउटा डेरा सेरा बनाएँ, अनि चाहिँ बिहा गरेँ 18 सालमा।
18 सालमा बिहे गर्नुभयो हजुरले?
18 सालमा बिहा गरेँ। त्यति बेलासम्म कहाँ बसेँ भन्नुहुन्छ भने यो बिरे गुरुङ छैन, उसको उनीहरूको चाहिँ त्यहाँ 3-4वटा यस्ता घर थिए।
हजुर।
एउटा मतान चाहिँ बाख्राको खोर, उँधो बाख्रा बस्ने, अनि माथिल्लो तलामा मान्छे बस्ने थियो। त्यो चाहिँ मागेर त्यहाँ बसेँ म।
ए
त्यहाँ बसेर 1-1.5 वर्ष यहाँ कमाइ गरेँ त्यहीँबाट।
भनेपछि हजुर 18 सालमा भनेपछि 21 वर्षको लगभग उमेरमा बिहे गर्नुभयो हजुरले?
अनि त्यति बेला तपाईँको त्यो उसमा चाहिँ त्यो गुरुङको मतानमा बसेर त्यहीँ बिहा गरेँ। मलाई मेरो धन सम्पत्ति केही देखेर होइन, एउटा कर्ममा पनि लेखिएको कुरा होला। त्यो हामीहरूलाई यहाँ कोही नभएकाले बस्नेत भन्थे नि, त्यो बस्नेत कान्छा आयो भने मेरो छोरी त्यो दुःख पाएको टोहरा छ, त्यसले राम्रोसँग पाल्छ, मेरो छोरी दिने भन्ने खबर पाइयो।
हजुर। मेहनती छ होइन?
त्यसैको आधारमा ए बिरे गुरुङको कान्छा बाउ लिएर म केटी माग्न गएँ।
कहाँको आमा चाहिँ कहाँ?
त्यो बलराम थापा भन्नेको
ए यहाँ माथि। हजुर।
भनेपछि दिएपछि केटी त दिने भए, अरू सरदर त केही छैन, अर्काको घरमा बसेको छु।
छैन। छ।
त्यति बेला तपाईँको यताउता गरेर 20-30 रुपियाँ दाम थियो पैसो। अनि अब बिहा गर्ने भएपछि चोलो चाहियो, बजेत्रो चाहियो, त्यसको लागि चाहिँ कपडा पसल जोगेरा पूर्णबहादुर मुखियाले त्यो तुम्सेमा उतापट्टि दुर्गिनेहरूको छ नि, त्यहाँनिर एउटा डेरा बनाएर कपडा पसल पनि राखेको थियो।
हो हो। ए हजुर। हजुर हजुर।
अनि इच्छा हुने केटाकेटीलाई जम्मा गरेर पढाउँथ्यो।
ए
क्लासको सिस्टम थिएन, कसरी पढाउँथ्यो भनेदेखि चिठी लेख्ने, तमासुक लेख्ने, कानुनीपट्टि रहेछ ऊ, त्यस्तै हिसाबले पढाउँथ्यो।
अक्षर चिनाएर त्यो लाइनमा सिकाउनुहुन्थ्यो।
अनि त्यसरी सिकाउँथ्यो। अनि त्यही बिहा गर्ने बेलामा 20 रुपियाँ पैसा लिएर त्यहाँ गएपछि एक एकवटा सरदामा चाहिँ चोलो, मजेत्रो, फरिया यी सबै चाहिँ पुग्यो,
लुगा बेहुलीको लागि लुगा लिनुभयो।
लिएर आएर बिहा गऱ्यौँ।
हजुर हजुर।
बिहा गरेँ। अब एकजना साथी 2-4 दिन महिना बस्दा बस्दै एकजना साथीले म त इन्डिया जाने, तिमी जाँदैनौ भने।
हजुर। ए
अनि मसँग त खर्च पनि छैन, कहाँ जानु र, दुःख पाइँदो भन्दा इन्डियामा त काम गऱ्यो भने एक दिनको 3-4 रुपियाँ पैसा दिन्छ।
त्यो बेला त इन्डिया भन्दा नि दार्जिलिङ भन्ने, दार्जिलिङ होइन, त्यो ऊ थियो नि त, दार्जिलिङ जाने भन्ने।
हजुर हजुर, दार्जिलिङ जाने भने अन्त प्रायः जसो त्यति बेला के भने दार्जिलिङ, सिक्किम, गान्तोकमा गएर सुन्तला बोक्नुपर्छ भन्थे।
हजुर। सिक्किम।
अनि हो रे तालमा हुन्छ न त भनियो। यहाँ यो अहिले क्लब छ, त्यहाँ क्लब भएनेरि चाहिँ सानो डेरा बनाएर, अब फेरि बिहा गरेपछि त अर्का काम बस्नु भयो नि त, त्यहाँ डेरा बनाएर बसेको थिएँ।
तपाईँ पनि भएन।
एउटा गाई थियो, एउटा भेडा थियो, अनि घरपट्टि थियो।
म त त्यो हिजोको कुराले आज बिहान उठेर हिँडिहालेँ।
ए, साथीको लय लयमा लाग्नुभयो।
हिँडिहालेँ।
हजुर।
जान त गयो, इन्डिया नै गयो।
हजुर।
त्यति बेला तपाईँको इन्डिया भनेको गुवाहाटीसम्म पुगेँ म।
हिँड्दै नै?
होइन, रेलमा। रेल थियो नि त्यति बेला।
ए।
यताबाट त हिँड्दै त हो।
कति दिनमा पुग्नुभयो त्यहाँ हजुरलाई याद छ?
यहाँबाट 3 दिनमा हो क्या जयनगर पुग्यौँ।
जयनगर।
जयनगरबाट त अनि रेलमा
रेल थियो।
3 दिनमा 2 दिनमा क्या रेलमा गयौँ। गएर यस्तै तपाईँहरू जस्तै लायकदार मान्छेहरूले मेरामा ढुङ्गा कुट्ने काम छ, मेरामा माटो बोक्ने काम छ, गर्छौ भन्थ्यो नि। कति दिन्छु भन्दा 1.5 रुपियाँ दिने भन्थ्यो, कसैले कसैले के भन्थ्यो, हाजिरा त्यस्तै थियो। अनि अब दुःखले उहाँ पुगेको छ, खानु पऱ्यो नि, 1 रुपियाँ भए नि त्यो गर्नु त पऱ्यो नि त।
काम गर्न आएको छ, कमाउँछु भनेर होइन?
अनि काम गर्न लाग्यौँ। अब हिउँदोभरि त काम गऱ्यौँ, बर्खा केही पाइँदैन, काम पनि हुँदैन। 100-200 कमाएको पनि त्यो बर्खा खाइहालिन्छ।
हजुर हजुर।
त्यसो भएपछि अब के गर्नु त, त्यो बर्खा खाएपछि त घर आउने त छैन।
छैन,
यसो गर्दा गर्दै मेरो 5 वर्ष बित्यो, उतै बित्यो।
उतै बिताउनु 5 वर्ष।
अनि 5 वर्ष पछाडि कसरी गर्दा पनि अलिकति पैसा आउने सिस्टम भएन। म पढा लेखेको पनि छैन, त्यति अनपढ लाटो जस्तो पनि थिइनँ, तर लाटोभन्दा नि खेर गइरहेको भइयो। 5 वर्ष पछाडि अब के गर्नु त, कसरी जानु, घर आउन त मन छ नि त भनेपछि लु
परिवार यता छन् होइन, 5 वर्ष उता।
अनि अब एकजना मान्छेले भन, तिमी मेरोमा म 60 रुपियाँ पैसा दिन्छु, यहाँदेखि फलाना ठाउँसम्म 1.5 मन दुध साइकलमा पुर्याउनु पर्छ, गर्छौ भन्यो।
भन्नुभयो।
अनि यसो सोचेँ 60 रुपियाँ त निकै हो, हुन्छ भने साइकल चलाउँथेँ।
हो। ए हजुर।
साइकलमा 1.5 मन दुध 13 माइल लानु पर्थ्यो,
13 माइल।
अप डाउन 26 माइल पर्थ्यो।
आमा, कति समय लाग्थ्यो?
अब 5 वर्ष 18 वर्षमा 5 भनेपछि लगभग 23 वर्ष।
23 वर्षको उसमा। कति समय त्यो चाहिँ त्यसरी 60 रुपियाँ त्यो भन्दै हुनुहुन्थ्यो नि बुवा, 60
त्यसपछि त्यो दुध लिएर गयो, ठेगा दियो ओरो, अब त काम केही छैन।
छैन।
त्यो हाट खोलाको मान्छेसँग गयो, तास खेल्न बस्यो।
ए हजुर,
तास खेल्न बस्यो। साँझ परे पर्न लागेपछि डेरामा कुद्यो नि। अनि त्यसो गर्दा गर्दै त्यो 60 रुपियाँले त मलाई खान पनि पुगेन।
ए
अनि एक दिन एकजनाले उपदेश दियो, यो त त्यो दुधको डाक्टर हुन्छ, त्यो डाक्टरसँग सम्पर्क राख्नुपर्छ, नभए पक्रिन्छ, पक्रियो भने जेल लान्छ। त्यहाँ पैसा पनि उसँग लागेपछि अलिक पैसा नि कमाउँछ भन्यो।
भने
त्यसपछि सम्पर्क राखेँ अनि पैसा तिरेँ उसलाई महिनावारी।
ए
अनि उनले के सिकायो भने एउटा दुधको थर्मोमिटर किन्नुहोस्, त्यो दुधको थर्मोमिटर किनेर खाँटी दुध, जसमा कि दुध खाँटी कस्तो हुन्छ भने थर्मोमिटरमा सी नम्बर 30 हुन्छ,
ए ए
त्यो दुधमा थपक्क छोड्ने बित्तिकै 30 नम्बरमा सीमा बस्छ त्यो टक्क त्यो थर्मोमिटर।
त्यो चाहिँ राम्रो खाँटी दुध।
अब कति पानी लाउँछ त्यो चाहिँ डुब्दै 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 लास्टमा चाहिँ 20-22मा आउँछ पानी हालेको दुध। अनि तपाईँले त्यसो गर्नुहोस्, 28-27 सम्मको दुध हामी लिन लगाइदिन्छौँ। त्यो खाँटी दुध लिएपछि 4-4 किलो पानी त्यो दुध बोक्ने भाँडामा लिएर जानुहोस्, त्यो दुध राख्नुहोस् भन्यो।
ए ए हजुर।
त्यो हिसाब गर्दा 25-25 किलो जाने त्यो किटको ड्रम हुन्थ्यो, त्यसमा 5-5 किलो पानी ल्याएर अनि दुध उठाएर भर्न लाग्यो।
हजुर। ए हजुर, दुधको सङ्ख्या यता बढाउनु भयो।
त्यो लिएर गयो तपाईँको बजारमा। यो दसैँ र औँसीमा चाहिँ इन्डियामा के छ भने दुर्गा पूजा र काली पूजा भन्छन्।
ए
दसैँलाई दुर्गा पूजा, औँसीलाई काली पूजा। त्यति बेला चाहिँ त्यो दुध तपाईँको 8 आना किलोले लिन्थ्यौँ, रुपियाँ किलोले बेच्थ्यौँ ठेक्कामा। त त्यो प्राइभेटी दुध त तपाईँको 1 किलोको 5 रुपियाँ भयो बजारमा लगेपछि नि।
ए
प्राइभेट दुध बेच्दाखेरि ठेक्कामा दियो, बाँकी रहेको दुध माथितिर बजारमा लगेपछि त 5 रुपियाँ लिटरले खोसाखोस भयो। त यो त्यो दसैँ र औँसीमा चाहिँ 10-800 पैसा कमाउने,
ए।
10-800 पैसा कमाउने मौका हो। मेरो जो लगानी के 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 थियो पछि आउँछु भनेर त्यत्तिकै छोडेर 15-20 सय यसो पैसा भएपछि म त्यति बेला थपक्क यहाँ आएँ।
कति समय त्यसरी काम गर्नुभयो त्यो चाहिँ?
भएन 5-6 महिना मात्रै गरेँ।
ए त्यति त्यसपछि
ऊ खान्छ नि नेपालीको बुद्धि चाहिँ पछि आउँछ।
हजुर, त्यसपछि यता घर फर्केर आउनुभयो।
यहाँ आएँ। यहाँ आउँदा अब के भयो बारी यहाँ रमेश बाबुले बजार राख्ने सोच राख्नुभएछ, बजार राख्न थालेछ।
ए हजुर हजुर। कति सालमा यो?
म 24 साल लगभग 23 सालको अन्तिम अन्तिमतिर आएँ।
ए हजुर,
आएपछि अब यहाँ बजार राख्न सुरु भयो। बजारमा जोगरामा उता कसले राख्ने, यहाँ यता कसले राख्ने भएपछि कुटाकुट मारामार भएछ।
तानाजेकी भयो होइन?
अनि म त्यति बेला आइपुगेको थिइनँ। अनि पछि यो बजार त 22 सालमा, 2022 सालको हो नि, हो त नि,
हजुर, 22 सालको नेलेको बजार मङ्गलबारे। अझ पहिला त के भन्छ?
बुधबार कि के बारको थियो।
ए
अनि त्यसपछि म आएपछि यहाँ अब यो लाइनदेखि उँधो यहाँ कसैको पनि जग्गा छैन।
छैन,
जति भएको जग्गा रमेश बाबुका पोलिसीले गर्दा एक पैसा नलिकन रमेशका घरदेखि उँभो यो घरको लाइनदेखि उँधो 20 रोपनीभन्दा घटी छैन।
यो बिच दुईवटा लाइनको छैन। हो हो।
यो जग्गा दिउँ बजार। अब त्यो मुक्लीको सुजान सिंह गौरुङ भनेको कुमार सिंहको माइलो भाउ, ऊ अध्यक्ष, अनि देउसा, मुक्ली, अनि काँकु, अनि गारमा, नेले,
ए ए ए हजुर। कागेल, कागेल भयो
कागेल अनि पञ्चन, 7 पञ्चायतले, 7 पञ्चायतको समितिहरू बसेर अनि यहाँ बजार राख्ने पारित गरेर निःशुल्क जग्गा उपलब्ध गराउने भएपछि निःशुल्क कसले दिने त?
भन्छन्।
अब जग्गा थियो हाम्रो, पछि पैसा दिने भन्यो अरे के भने के भने ल हुन्छ भन्यो, जग्गा दिउँ।
तपाईँले दिनुभयो?
मेरो दाजुले दियो।
ए
त्यसपछि तपाईँको यहाँ बजार बस्यो। अब चाहिँ यहाँ के चाहियो त? स्वास्थ्य चाहियो, शिक्षा चाहियो, अनि यो त्यसो गर्नलाई अब फेरि पनि जग्गा चाहियो।
चाहियो चाहियो, शिक्षा चाहियो।
फेरि पनि जग्गा चाहेपछि यो स्कुल भए ठाउँमा मैले व्यक्तिगत किनेको जग्गा थियो,
हजुर। ए हजुर
अनि यहाँ आधी बाबाकै अंश भइहाल्यो।
हजुर।
त्यो जग्गा चाहिँ तपाईँको लगभग मेरो हिसाबमा 15-20 रोपनीभन्दा घटी छैन।
छैन।
स्कुलले त्यत्तिकै त्यहाँ कुमार सिंह अलिकति रमेश बाबुले चाहिँ काँगेलमा जीवन ज्योति प्राइमेरी खोलेको रहेछ, त्यसैको शाखा ल्याएर यहाँ जीवन ज्योति नेले भनेर नामाकरण गरेर स्कुल सञ्चालन भयो। अब स्कुललाई जग्गा कसले दिने त? त्यो स्कुललाई जग्गा चाहिँ फेरि स्कुल खोल्ने 1 देखि लिएर 10 सम्म एकैचोटि 10 कोठाको स्कुल बनायो। माथि हरतलुङबाट चाहिँ फलाक ल्याएर छायौँ।
त्यत्रो माथिदेखि?
अनि नभए थिएन। अनि जग्गा कसले दिन्थ्यो? जग्गा अब स्कुल बनाइराख्ने भन्ने म हामीले दियौँ। त्यसै गरेर चल्यो। त्यसपछि अब पञ्चायतलाई जग्गा दिनु पर्यो, पञ्चायत भवन बनाउने भन्ने कुरा भयो। अब कसले दिने त? यो त म त जान्दो रहेनछु। यो भएका जति साथीहरू सबै सामान्ती मात्रै रहेछन्, उनीहरूले कसैले नदिने, त्यसपछि यो अहिले क्लब बनाएको छ, त्यो क्लब बनाए ठाउँमा चाहिँ फेरि उसलाई चाहिँ गाउँ पञ्चायतलाई चाहिँ जग्गा दियो।
स्वार्थी। तत्कालीन गाउँ पञ्चायत, अहिलेको भने वडा कार्यालय।
हजुर हो।
होइन
अब त्यसपछि आयुर्वेदिक औषधालय आउने भयो अरे भनेपछि आयुर्वेदिक औषधालय जग्गा उपलब्ध श्री 5 को सरकारलाई भयो भने आउने, नभए नआउने अरे भनेपछि अब फेरि चाहिँ अखण्ड पोलिसी लाए रमेश बाबुले। उनको कहीँ यहाँबाट उँभो माथि डाँडा खर्कसम्म जग्गा छ, तर उनीहरूको एक चिम्टी कसैले चलाएनन्, न त गुरुङहरूले चलाए, गुरुङहरूले बाटो पनि दिएका थिएन।
हो।
त्यस कारणले यो पारिपट्टि आयुर्वेदीलाई मैले अङ्ग थापा लगेर एक गिलास चिया पनि नखाइकन 2 रोपनी पास गरिदिएँ।
यहाँ परतिर
हाम्रो यहाँ लगभग 100 घर चान्चुन छ। त्यो 100 घरलाई एउटा गुठी घर बनाउनु पर्ने भयो। त्यो कसलाई दिने त? अब बस्ने झिकै भने लौ भने त्यो माथि घर छ अहिले, त्यो गुठी घर मैले दिएँ।
यो माथितिर
भएको जति सबै चाहिँ अटाइदिएँ मैले। अब अटाइदिएँ। अर्थ त के प्राय जसोले धन्यवाद पनि दिएनन् होला। 3 करोडमा बन्यो त्यत्रो जग्गा, 4 रोपनी जग्गा दिँदाखेरि के मलाई चाहिँ बढी लाग्थ्यो होला? 10,000को एउटा नक्सा राख्न सकिँदैन,
नाम राखिदिनको लागि त्यति पनि गरेन।
त्यति गर्नलाई न त यहाँको नेताहरूले गरे, न त त्यो कुरा जिल्लाले गर्यो, कसैले पनि देखेन। एक अर्को कुरा 20 रोपनी नघटी स्कुलमा छ भने त्यो स्कुलले पनि त मेरो एउटा नाम राख्नुहुन्थ्यो नि। अब चाहिँ यत्रो जग्गा दिएको छ, मैले चाहिँ केही मान्यता पाउँछु कि मर्ने बेलामा भनेर म पोहोर परारको साल स्कुलमा चाहिँ अध्यक्षमा उठेँ। अध्यक्षमा उठ्दाखेरि अब एकजनाले 4 भोट दिन पाइन्थ्यो त मलाई हराउन नेपाली काङ्ग्रेसका पनि सबै त्यहीँ लागे, एमालेका पनि त्यहीँ लागे, माओवादीका पनि त्यहीँ लागे र चाहिँ मलाई मेरो ढुवाङ खाली गराए। मलाई जम्मा 5 भोट आयो। त्यत्रो मैले दान दिएँ। मलाई चाहिँ अहिले एउटा समितिको नाम राखेको छैन त्यहाँ। चन्दादातामा त मेरो नाम रहनुपर्छ नि, पर्दैन, त्यो पनि छैन। त्यसो गर्दा गर्दै पछि अब त्यतापट्टिको सकियो। पछि तपाईँको यहाँ बोर्डिङ खोल्ने कार्यक्रम आयो। बोर्डिङ खोल्ने कार्यक्रम आउँदाखेरि सबैले पैसा उठाउने, के गर्ने के गर्ने भए। अब माओवादीको जन्म थियो, डरले कोही पनि समितिमा अध्यक्षमा बसेनन्। महेन्द्रका घर लगेर म अध्यक्ष बसेर बोर्डिङ खोलेको हो। बोर्डिङ खोलेको यहाँ चाहिँ त्यहाँ हामीहरूले चन्दा दिँदै गयौँ। लगभग मेरो 1 लाख रुपियाँ त्यहाँ चन्दा भइसक्यो, लगानी भइसक्यो।
लगानी भइसक्यो,
त्यति बेला तपाईँ पनि हुनुहुन्थ्यो होइन?
हजुर।
त्यसपछि तपाईँको अब अलिक खर्च नपुग्ने भयो, समितिहरूले चाहिँ 1-1 लाख रुपियाँ उठाउनु पर्यो भनेपछि अब प्रिन्सिपल त प्रणय सर भइहाल्नुभयो। म सर 1 लाख रुपियाँ दिन सक्दिनँ, किनभने मैले खानु पनि पर्छ। अब 1 लाख रुपियाँ त फसिराखेको छ, अनि अर्को लाख 10-20 हजार हो भने म दिन्छु, लाख रुपियाँ दिन सक्दिनँ भने। त्यसपछि तपाईँको यिनीहरूले के जाल गरे भने अध्यक्ष अर्कै, समिति अर्कै फेरे। अहिलेसम्म अर्को अध्यक्ष भयो भन्ने कुरो जानकारी मलाई नगरिकन उनीहरूले त्यो गरे। त्यो 1 लाख रुपियाँ पनि नपाउने, अर्को लाख नथप्नेले नपाउने भनेर दिँदै दिएनन्। त्यो पनि ठिकै छ। त्यो मेरो नामबाट चाहिँ दर्ता भएको छ, माथि 25,000 डिपोजिट राखेर खोलेको स्कुल हो। त्यसै गर्दै
त्यसरी यति धेरै यसरी यो चाहिँ तपाईँ समाज सेवामा जानेर नजानेर भए पनि समाजको लागि भनेर लाग्नु भएको छ।
यो भनेको समाजको लागि जस्तै कल्याण हुन्छ, धर्म हुन्छ।
समुदाय भन्ने
यहाँ चाहिँ नभए पनि अहिले यति बेला अघि एकताल त 1200सम्म थिए विद्यार्थी, अहिले पनि 400-500 लगभग 400भन्दा माथि नै छन् भने त्यस्तो कल्याण त हुँदो हो नि त, केही न केही होइन।
विद्यार्थी विद्यार्थी ए अवश्य अवश्य,
त्यत्रो त्यहाँको जग्गा भनेको त्यो एक पाटो जम्मै मेरो छ, अरू एक पाटो कसको छ।
हजुर
अब त्यसको त थाहा त मलाई छ, सबै के व्याख्या गरिकन होइन।
हजुर हजुर।
यसै गरेर चाहिँ
त्यो स्कुल स्थापना गर्दाखेरि कतिजना विद्यार्थी थिए, कसरी स्थापना भयो, जग्गा त तपाईँले दिइहाल्नुभयो होइन, अझ त्यसको व्यवस्थापन पाटो चाहिँ कसरी मिलाउनु भएको थियो हजुरलाई केही?
व्यवस्थापन पाटो त तपाईँको त्यति बेला के थियो भनेदेखि त्यो प्राइमेरी स्कुलबाट सुरु भयो नि त। खोल्न चाहिँ यहाँ दसैँसम्म पढाउने, तर प्राइमेरी स्कुलको चाहिँ 275 रुपियाँ चाहिँ त्रैमासिक बजेट आउँथ्यो।
त्रैमासिक भनेपछि 22 साल होइन, 22 सालको कुरा हो नि यो त।
त्यो 250 रुपियाँले सबै टिचरलाई यसो चन्डा सन्डा गरेर पुर्याउनु पर्थ्यो।
उहाँहरूको तलब सुविधा भनौँ न।
त कहाँ कहाँको टिचरहरू ल्याउनु पर्थ्यो।
कतिजना हुनुहुन्थ्यो, कहाँ कहाँको हुनुहुन्थ्यो हजुरलाई याद छ?
कोही दार्जिलिङको डिएन दास राई भन्ने थियो, अर्को को थियो, अब यस्ता कति सबै त मलाई त्यति भएन। पछि तपाईँको यो बहुदल काण्ड आउने बेला भयो, अत भन्थे त्यति बेला। अतको समयमा चाहिँ यो एकजना मैदेल खड्गबहादुर थापाको नाति भालु थापा भन्थे नि, उसको छोरा चाहिँ लड्डु कुमार थापा भन्थे।
ए हजुर हजुर।
अब त्यो अताको समयमा टिचरहरू पनि कता कता गइहाले, यहाँ स्कुल चलाउनै गाह्रो पऱ्यो डरले। त्यो तलब छैन, एक एकवटा चाहिँ समितिले पाल्नुपर्ने थियो।
ए
त्यो थापा चाहिँ मेरो भागमा परेको थियो।
त्यो बेला शिक्षकलाई यहाँको यो समुदायको यो ठाउँको
समितिहरूले
विद्यार्थीलाई शिक्षा दिनको लागि शिक्षक चाहिँ तपाईँहरूले समितिले गर्नुपर्ने भयो।
एक एकवटा दुई दुईवटा पाल्नु पर्थ्यो। मैले त्यो थापालाई मेरो भागमा त्यो थापा पर्यो त उसलाई
कतिजना शिक्षक हुनुहुन्थ्यो त्यो बेला हजुरलाई केही याद छ?
नाम चाहिँ त्यति एउटा त्यही 12 जना के थिए, नभए त के त 10सम्म पढाउनुलाई।
सङ्ख्या चाहिँ 12 जना।
एउटा जहरसिंह मगर भन्ने ठाडेको थियो, योगेश्वर बाहुन थियो, अनि एउटा रमेशै भइहाल्यो, एउटा त्यो डिएन दास राई थियो, उसको मिसेस थियो।
हजुर,
यसो गर्दा 12 जना थिए।
सबै यो वरिपरिको तपाईँले त्यसरी चाहिँ शिक्षकलाई राख्नु भएको थियो।
अब कतिपयले त थिएन पनि नि, कुनै कुनैलाई त त्यो 250 75 50ले पुर्याउनु पर्थ्यो। अनि मैले त्यो थापालाई भदा पर्थ्यो मेरो।
ए हजुर।
मैले पालेर उसलाई चाहिँ 2 वर्ष कति पालेँ।
हजुर।
उसलाई खर्च पनि, पकेट खर्च पनि मैले दिएँ, खानापिना पनि मैले गरेँ। तर पछि अनि यो बहुदलको समय आएपछि उनीहरूलाई पनि त्यो अतको काण्ड पर्ला जस्तो भएपछि उनीहरू मेराबाट दुईवटा टिचर राति नै भागेछन्।
भनेपछि त्यो बेला एक किसिमले सङ्घर्ष भनौँ, सङ्घर्ष होइन, एउटा
त्यो बहुदल ल्याउनलाई थियो नि त।
बदल ल्याउनका लागि सङ्घर्ष चलिराखेको थियो।
सङ्घर्षमा को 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 थियो त? देउसाको कृष्णेश्वर राई होइन,
हजुर हजुर।
उसको मुखली मैदेलको चाहिँ बलरामको बुबा एकबहादुर गुरुङ होइन, अनि देखा चाहिँ पर्दैन थियो रमेश, अनि रमेशको दाजु माइलो कान्छो, ए भाइ माइलो कान्छो, अनि त्यो जहरसिंह मास्टर, अनि यिनीहरू त अब बहुदलमा लागेका थिए नि, जस्तै छत्रध्वज बस्ने यिनीहरू बहुदलमा लागेका थिए।
एकबहादुर गुरुङ। ए ए ए ए
त्यति बेला चाहिँ तपाईँको अब यहाँ चौकी स्थापना भयो। त्यहाँ चौकी स्थापना भएपछि अब मेरो त टिचरसँग नि सम्पर्क छ, चौकीसँग नि सम्पर्क छ, किनभने जाने आउने खाने अरू खेती लगाएको छैन, हाम्रोमा सागपात के के पनि छ, अनि सानो सानो पसल पनि गर्छु त्यति बेला।
ए ए हजुर हजुर।
यो भएकाले सबै चिनाजानी हुँदै गयो नि त। अनि ती बहुदलका मान्छेहरू पनि जाने आउने भएपछि बा कुटकाट हुन्छ कि भन्ने सोचेर, मार्छन् कि भन्ने सोचेर प्रहरीले सम्पर्क राखे।
अप्ठ्यारो पर्छ कि।
प्रहरीले सम्पर्क राखे, उनीहरूलाई चाहिँ यो त्यो हरियो छाना भएको घर हो मेरो, त्यहाँ माथिल्लोपट्टिबाट भराङ राखिदिएर राति चाहिँ त्यहाँ गएर उनीहरू बसे त्यो घरमा।
ए हजुर। त्यस्तो अवस्था पनि थियो।
त्यो अवस्था। अब म चाहिँ तपाईँको घरमा भैँतालामा घरपट्टिहरू नानीहरू छन् भने म त्यो प्रोफेसरको घरमातिर वस्तुकोठ थियो, त्यो वस्तुकोठमा चाहिँ पाडा बासा थिएँ, त्यहाँ गएर सुत्थेँ। त त्यही पुलिसहरू चाहिँ मलाई त्यहाँ चाहिँ यो बहुदलमा लागेको छ कि छैन भनेर राति गएर चेक गर्दो रहेछ।
सुराकी गर्थे होइन?
त्यस्ता जमाना थिए। तर त्यस्ता समयमा पनि म कतै पनि लागिनँ, म पर्दार पनि पर्ने जोगिनँ, जेसुकै भए पनि आत्मा चाहिँ सेतो रहेछ भन्ने कुरो पनि भयो।
आफ्नो धुनमा लाग्नु त।
आफ्नो धुन छोड्दिनँ थिएँ। त्यति गरेर हामीहरूले यहाँको परिस्थिति सुधार गर्दै गयौँ। तर अलिकति पछि त्यही आयुर्वेदीमा यहाँका नेताहरूले हकन्न उनीहरूलाई चित्त नबुझेर यो जग्गा त अर्काको पो है, यो आयुर्वेदिकको जग्गा नै अर्काको हो भनेर यहाँका नेताहरूले सबैले मिलाएर मलाई मुद्दा दिए।
ए
48 सालको नापिपछि त्यो आयुर्वेदिक बसेको जग्गा त यसको त होइन भन्ने पारेर मुद्दा 14 वर्ष मुद्दा गरेँ।
48 साल। 14 वर्ष।
14 वर्ष मुद्दा गरेँ। कसरी दिएँ भनेदेखि त्यो बाटादेखि उँभो जग्गा माथि भीम सरको आमाको हो भन्ने पारे यहाँ।
मगर
अनि बाटादेखि उँभो जग्गा जम्मै मेरो हो भनेर बादिदिन्। अब मैले अहिलेसम्म कसैको नाममा एउटा उजुर बाजुर केही पनि गरेको छैन, कसैको एक थप्पड पनि खाएको छुइनँ, कसैलाई मैले एक थप्पड पनि दिएको छैन। र गाली गर्ने क्रममा अशुद्ध वचन मेरोबाट निक्ल्यो भने मलाई मेरो मुखमा गु हाल्दै हुन्छ। त्यति धैर्यताले बसेँ। 14 वर्ष छ मुद्दा गरेपछि नि काहीँ प्रमाण नभेट्टाएपछि अनि मेरै ठहरियो।
कायम भयो तपाईँकै।
त त्यति बेला विष्णु सर र उदी सर अनि आयुर्वेदले चाहिँ मलाई सहयोग गर्नुपर्ने हो नि त, उनीहरूको घर पनि त्यो मुद्दामा परेको छ। तर मुद्दामा फैसलामा त उदी सरको घर पनि मैले फैसला गरेको छु। उसको मास्टरको घर पनि मेरो फैसलामा परेको छ नि त, छैन, मैले क्याप्चर गर्ने ठाउँ छ। तर उनीहरूको त्यो घडेरीको अलिकति जग्गा जाल गर्दा मैले पनि जाल चाहिँ गरेँ हुने, तर किन गरौँ नगरौँ।
तपाईँले एक किसिमले मानवताको हिसाबले होस् भन्ने एउटा उसले
हजुर, त्यसै गरेर हामीहरूको जीवन चलेको छ। मेरो श्रीमती भनेको लगभग 13 वर्ष भयो मरेको।
बित्नुभयो।
अहिलेसम्म यस्तै दुःख सुख गरेर।
हजुरको छोराछोरी चाहिँ कतिजना पो हो?
मेरा छोराछोरी 4वटा छोरी, एउटा छोरो, 4वटा छोरी।
चार छोरी।
म अहिले यहाँ भर्खरै फोन गरेको थियो, ऐसेलु खड्का पाटेल दिल्ली सरको श्रीमती जेठी छोरी, माइली छोरी चिसुङकुली कार्कीलाई दिएको, काठमाडौँमै छन्।
ए हजुर। ए हजुर।
साइली उसमा चैनपुर खाँदबारीमा दिएको छ, इटालीमा छ अहिले।
कानपुर। ए ए ए ए हजुर।
कान्छी छोरी निसुङ्के चौहान छाप दिएको, उनीहरू अहिले यिनीहरूमा छन्।
ए ए ए छोरा तपाईँसँगै हुनुहुन्छ यहीँ छोरा?
अनि सबै आफ्नो ठाउँमा छन्। छोरा मसँगै छ अहिले चाहिँ, यता कता गाउँमा देवाली छ अरे, रमित हेर्नु गएको छ।
ए ए ए भनेपछि यति धेरै एउटा यो समाजको लागि तपाईँले यति धेरै योगदान गर्नुभयो, दान गर्नुभयो जग्गादेखि हरेक कुरा। त्यो बेला जस्तै तपाईँले बजारको कुरा गर्नुभयो, बजार कहाँनिर कस्तो अवस्थामा कसरी स्थापना गर्नुभएको थियो?
हजुर, बजार त तपाईँको के थियो भनेदेखि के त घर थिएन, गोरेको बाजेको घर अनि कान्ति प्रसादको घर अनि रमेश बाबुको, यति नै हुन् त्यहाँ, यहाँ त अरू त थिएन नि त।
त्यसरी चाहिँ
त्यस यही बिचमा चाहिँ त्यसै यसै धुलामा बस्ने त। अनि कसैले पछि त्यो एकबहादुर राईहरू, राई देउसाको एकबहादुर चिन्नुहुन्छ, ऊ क्षेत्रीय सदस्य पनि भयो, भनौँ न माननीय भयो।
हो चिन्छु। हो हो हजुर हजुर हो।
अनि त्यो उनीहरू त यो बजारको समितिहरू हुन् नि त, उनीहरूले हामीहरूले त्यसै जग्गा दियौँ, उनीहरूले ती 7वटा समितिहरू बनेर उनीहरूले 60 रुपियाँका दरले त्यति बेला घडेरी बेचे।
60 रुपियाँको दरले।
60 रुपियाँको दरले बेचेर महेन्द्रका घरबाट उँधो ठाडो तलसम्म, अनि त्यो थापाको घरबाट त्यार्सो, अनि सासाना डेरा बनाएर चिया पसल राख्ने, के गर्ने के गर्ने, यस्तै एवं रीतिले नै गुजारान चलेको हो।
22 साल, 22 सालतिरको कुरा।
22 साल
त्यो बेला त चित्र थियो होला होइन बुवा?
चित्र अब प्रायः जसो फल्याककै काम गर्थे, फल्याककै काम गर्थे
फलेकै है। भनेपछि त्यो बेला 22 साल तपाईँ जुन बजार स्थापना गर्दाखेरि अघि तपाईँले सुरुमै पनि भन्नुभयो अर्ग्यानिक खानेकुराहरू खाएहरू चाहिँ ज्यान तन्दुरुस्त छ भन्नुभयो।
होइन। त्यति भन्नुहोस्,
त्यो बेला जस्तै यहाँ ऊ चाहिँ के अरे घिउहरू अझ भनौँ अहिले त घिउहरू मानाको कसरी किनबेच हुन्थ्यो त्यो बेला?
त्यति बेला त त्यति साह्रो घिउ चलन थिएन।
चलन थिएन। हजुर।
घिउ तपाईँको त्यहाँ 3 रुपियाँ क्या थियो मानाको।
मानाको माना
त्यसो भएपछि नेलेमा 3 रुपियाँ बेच्छ भनेपछि सोथाङबाट ल्याउँथ्यो, केमा ठुलो ठुलो उसमा त्यो गाग्रीहरूमा घिउ ल्याउँथ्यो अरे। महेन्द्रको घर यतापट्टि ठुलो ढुङ्गो थियो, त्यसमा चाहिँ त्यहाँ चुल्हा लाएर आगो फुकेर त्यहाँ पगालेर बेच्थे।
हजुर। पगालेर बेच्ने, भरेर
अनि गर्दा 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 गर्दै 6 रुपियाँ भयो, 7 रुपियाँ भयो, 8 रुपियाँ भयो, एवं रीतिले बढ्दै गयो। अहिले 1000 रुपियाँसम्म भइसक्यो।
भइसक्यो भइसक्यो।
अब खसीको मासु मैले जान्दाखेरि मोहर धार्ने हो कि क्या, सुँगुरको मासु
हजुर। ए अँ
त्यो पहिलेको अवस्थामा नि
अँ
5-6 सालमा, अनि खसीको मासु रुपियाँ धार्ने थियो।
हजुर। रुपियाँ धार्ने। त्यो बेला त यो अन्नमा पनि दिने ऊ थियो नि होइन?
अन्नमा चाहिँ त्यो बजार भएकोले अन्नमा त अब गाउँलेमा के गर्थ्यो, गाउँलेमा के चलन थियो भनेदेखि पैसा हुँदैन थियो, अब पैसा एक पाती अन्नको त भेल्यु नै हुँदैन थियो।
अँ अँ थियो।
चाहिँ यहीँकै मान्छेहरू गाउँमा गएपछि जाँड पकाउने मकै चाहिँ कसरी ल्यायो भने कुहिएको मकै लिएर आयौँ, 8 पाती रुपियाँको भन्थे,
8 पाती रुपियाँको
रुपियाँको। त्यो जमानामा पैसा त गाह्रो थियो नि त, गाह्रो थिएन त।
थियो, गाह्रो थियो।
त्यस कारणले के चलन थियो भनेदेखि निकै भेडा पाल्ने पनि चलन थियो। भेडाको खसी 4 पाती झार्ने,
4 पाती धार्ने।
बाख्राको खसीको 5 पाती झार्ने। त्यो यो कहिले त मङ्सिरमा तिर्ने गरेर खाने चलन थियो।
ए अँ, मङ्सिरमा चाहिँ बाली नाली उठाएपछि त्यो चाहिँ दिने छैन।
हजुर, नभए त अन्न छैन त्यो फेरि।
हो हो हो।
त्यस्तो चलन थियो। मैले जानेको चाहिँ त्यति नै हो।
त्यो बेला यो वरिपरि के भेडागोठ पनि आउँथे? त्यस्तो भेडागोठ भेडा पाल्ने ऊ पनि थियो नि होइन?
आउँथ्यो नि त नि, यो त जम्मै खर्क थियो, के भयो र नि।
खर्क
यताबाट उँभो जान्थे, अब मैदलका गुरुङ तपाईँको त्यो भेडाखोरबाट गएर झरेनी हुँदै चाहिँ उँभो जान्थे।
त्यस्तो थियो अवस्था।
त्यस्तै अवस्थादेखि अनि अहिले के कोही कोही छिटो जन्मेछु भन्छन्, कोही ढिलो जन्मेछु भन्छन्। मलाई चाहिँ के लाग्छ भने ठिक समयमा जन्मेछु। किनभने अघि मैले बाबुआमा मर्दाखेरि दुःख पाउने पनि भोगेँ, त्यसपछिको पनि सबै थाहा भयो। त अहिले पनि अब
एक किसिमको यो सुविधा हरेक कुरा आएको पनि
सुविधा पनि थाहा भयो। त यही बारीमा हामीहरू यति मकै, यति आलु अनि यी सागसब्जी फलाउन सक्दैनथ्यौँ। मान्छे हामी नै हौँ, जग्गा त्यही हो।
हो।
अहिले जम्मै फल्छ,
भनेपछि एक किसिमले मान्ने हो भने भाग्यमानी पनि हुनुहुन्छ।
भाग्यमानी पनि हौँ। त्यसपछि बिचमा एउटा कुरा, त्यो मेरो जो बाउ जन्मिएको ठाउँ थियो नि, त्यो बाउ जन्मिएको ठाउँमा चाहिँ मेरो कान्छा बाउ हुनुहुन्थ्यो त्यो मूल घरमा।
हजुर हजुर।
उनी चाहिँ बसाइँ जाने भए गाईघाट।
ए अँ
गाईघाट भनेपछि दाजुभाइले मलाई त्यति चिन्दैन थियो, म एक्लै यहाँ बसेको।
अँ
भनेपछि ए भतिज म बसाइँ जाने भएँ, जग्गा किन्छस् भने किन सक्छस् भने यसो सोचेँ। दाजुभाइले पनि चिन्दैनन्, कार्य गर्न दाजुभाइ कहाँ जानुपर्छ, एक्लै पनि भएन।
पर्छ।
भनेपछि म किन्ने भएपछि मैले अनि उनीहरूलाई पैसा अरूले बढ्ता दिएको बढ्ताभन्दा बढ्तै दिएका थिए, त्योभन्दा नि बढ्ता मैले पैसा दिएर त्यो जग्गा लिएर अहिले राखेको छु।
तपाईँले
किनभने त्यहाँ त मेरो कति पुस्ता भएछ भन्नु होला भनेदेखि पुर्ख्यौलीमा नि दलै अनि अनप, अमृत, गुमान सिंह, खड्गबहादुर, मेरो बाउ जितबहादुर भनेपछि म भएपछि त 7 पुस्ता भयो।
हजुर। तपाईँ लगभग भनेको तपाईँको छोरासहित 8 पुस्ताको उसमा छ,
8 पुस्ता, त्यो 8 पुस्ताभित्रको जग्गा घडेरी अरूलाई नदिने भएर मैले किनेर राखी चढेको छ।
त्यसरी राख्नु भएको छ।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
हजुर,
कति वर्ष हुँदाखेरि बिहे गर्नुभयो?
21 भन्नुभयो होइन? 21।
त्यो
त्यसरी चाहिँ एउटा आफ्नो पुस्त्यौली पुर्ख्यौली उहाँहरूलाई चाहिँ तपाईँले संरक्षण गरिराख्नु भएको छ आजसम्म यो अवस्थामा। यो नेलेको अहिले जस्तै तपाईँको त्यो बेलासँग त्यसरी सङ्घर्ष गरेर आउनुभयो, आज यो अवस्थामा आइपुग्नु भएको छ। त्यो बेलाको र अहिलेकोमा तुलना गर्दा के अरे तुलना गरेर हेर्नु त अब आकाश पाताल नै फरक छ।
फरक छ।
आज यो अवस्थामा यतिको विकास एक किसिमको अहिले विकास भएको छ, विकास यो अवस्थामा आएछ, हरेक कुराहरू आउँदा यो अवस्थाहरू देख्नु पाउँदा तपाईँलाई कस्तो लाग्छ? कस्तो
मलाई धेरै आनन्द लाग्छ, किनभने मैले त अत्याधिक दुःख भोगेको कुरा त बताएँ नि त।
है? हो।
त्यत्रो दुःख भोगेको कुरामा अहिले चाहिँ खान बस्न सुविधा अर्कै छ नि त, छैन त। त्यो यस्तो हुँदा पनि हामीहरूले विस्मत गर्नु हुँदैन, भगवान्सँग चाहिँ प्रार्थना माग्नुपर्छ। यत्तिकै हाम्रो यही सुविधा अनुसार नै जीवन व्यतीत होस्, भगवान्ले रक्षा गरून्। मेरो त कल्पना त्यति नै त्यस्तै छ।
हस् बुवा, यति धेरै यो जो आजको समयमा हामीलाई यो आफ्नो जीवनमा घटेका कुराहरूदेखि लिएर समाजसेवा गरेका कुराहरू हरेक कुराहरू सेयर हामीसँग चाहिँ सहकार सेयर गरिदिनु भयो, हामीसँग बाँडिदिनु भयो, हाम्रो श्रोताहरूलाई हाम्रो दर्शकहरूलाई माझमा राखिदिनु भयो।
हजुर। हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद। अब अरू मैले केही भन्नु छ?
छैन हजुर, हजुर। अब हजुरको केही छुट्या छ भने राखिदिनुहोस्।
अब छुट्न त मेरो धेरै छुटेको छ।
हजुर,
म एउटा सिलोको भनिदिन्छु है।
हस् हस् हस्, एकदम एकदम एकदम
सिलोक कृष्णपट्टिको छ,
हस्,
पढेर जानेको छ सुनेको,
सुनेर एकदम
र फुलको नाम भनिदिन्छु।
हजुर।
फुल फुलो जाई बेली चमेली बन्जुई गुराँस कदम र बैहरू, सयपत्री गुणकेसरी मखमली माधव गुलाब फेर अरू अरू धेरै छन्। अब त्यसको सिलसिलामा त्यो कृष्ण जन्मिँदाखेरि उत्सव मान्ने फुलहरू तिनीहरू। अब त्यति बेला बाजा कस्ता बजेका थिए अरे, हुन त हो कि होइन सुनेको नि। बाजा ताल मृगन्धी शङ्ख मुरली भेरी अनि बाँसुरी, कर्नाल डम्फु र झ्याली बेस मुजुरा गीता बिना खैजरी, एक तारा र सितारा ढोलकी समेत रङ्गी तुरङ्गी जति, उता पुन हरिको नुहार नहुँदा बाजा बजे नौमती। कंसैको मन त्यो घरी सुजना हो अत्यन्त चञ्चल भयो, सुर्ता शोक गरी सदा दिनभरि दुखित भएरै रह्यो। कंस भन्ने कृष्णको मामा हो। त्यस कारणले यति गर्व भएपछि तेरा भान्जा भान्जीले मार्छन् भनेर विद्वानहरूले भनेका थिए कंसलाई। त्यस कारणले ऊ अब कृष्ण जन्मिएर भयो म मर्छु भनेर दुखित शोक सुर्ता गरेर बस्यो। अब श्लोकमा यति भयो।
हजुर,
अब गीत भन्नुहुन्छ, म एउटा गीत गाइदिन्छु
हस् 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 हस्, हजुर,
किनभने प्रचार होस् न है।
हो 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 हो,
अनि गीत यस्तो छ। ए साथी तर आँसुको धारा नबगाउ गालैमा, सम्झेर पनि नरुनु होला बिछोडको बेलैमा। ए साथी तर, ए साथी तर। कता अड्क्यो पो है, सम्झिँदैछु एउटा गीत।
हजुर,
सातन गजको साटनको सारी, सात माइल छोटो छ, सात माइल छोटो छ, प्रेम लाउँदा लाउँदै मरेछु भने दैलामा फोटो छ। ए साथी तर आँसुको धारा नबगाउ गालैमा, सम्झेर पनि नरुनु होला बिछको बेलैमा। लेखैरबाट त्यो चारी झर्यो चुचामा रगत, चुचामा रगत, यो गीत मैले गाएको होइन देउताको भगत। ए साथी तर यति हो।
हस् हस्, धन्यवाद बुवा, यो अवसर हामीलाई दिनुभयो, यो एउटा आफ्नो उहरू हरेक कुरा।
यसमा तपाईँहरू कहाँ कहाँदेखि आएर मेरो यो शब्दलाई प्रचार गरिदिनको लागि तपाईँहरूले मेहनत गर्नुभयो, दुःख गर्नुभयो, परिश्रम भयो होला, त्यसमा क्षमा पाऊँ।
हजुर
अनि चाहिँ सदा सर्वदा तपाईँहरूलाई यस्तै काम सञ्च भएर सुविस्ता भएर प्रचार गरिरहन यहाँहरूको आत्मामा सन्तोष रहोस्। मैले जानेको यति हो।
हस् हस्, धन्यवाद बुवा। हस्। आजको कार्यक्रम अन्तरङ्गमा हामीले सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 1 नेलेका समाजसेवी अग्रज व्यक्तित्व डम्बर बहादुर बस्नेतसँग अन्तरङ्ग कुराकानी गरेका थियौँ। यस्तै कुराकानी यस्तै व्यक्तित्वहरूसँग पुनः फेरि हामी अर्को अङ्क लिएर आउने बाचासहित आजको कार्यक्रम अन्तरङ्गबाट सम्पूर्ण युनिटसहित म अमृत थुलुङ पनि बिदा हुन्छु। हस्त, नमस्कार।